नमस्कार। व्यावहारिक जीवनमा कामकाजको साथमा परमात्माको याद गरिरहन कसरी सम्भव होला? यो हामी सबैको जिज्ञासा हो। हामी सबैको यो अर्थात् मुक्त हुन चाहनेहरू, सधैँ सुख शान्तिमा रहन चाहनेहरू को लागि यो आवश्यक कुरा हो। अब के आवश्यक कुरा हो भने मुक्त हुन चाहनेको लागि, सधैँ सुख शान्तिमा रहिरहनको लागि, आनन्दै आनन्दमा रहिरहनको लागि, यो मनुष्य जीवन सम्पूर्ण रूपमा सफल बनाउनको लागि आवश्यक कुरा के हो भन्दाखेरि व्यवहारमा जीवनलाई, व्यावहारिक जीवनलाई यो कामकाजको बेलामा पनि परमात्माको याद गरिरहन कसरी सम्भव होला? यो हामी सबैको, संसारका हामी सबैको वास्तवमा यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपको जिज्ञासा हो, प्रश्न हो। अर्थात् छोटकरीमा प्रश्न के भन्दाखेरि व्यावहारिक जीवनमा कामकाजको साथमा परमात्माको याद गरिरहेर कसरी बस्न सम्भव होला? यसको उत्तरमा के छ भन्दाखेरि शरीर इन्द्रियले चेष्टा गर्छ। हामीहरूको जो शरीर छ र इन्द्रियहरू छन्, यिनीहरूले अनेक विषयको चेष्टा गर्छ, अनेक विषयको कोसिस गर्छ। अनि त्यो कोसिस अनुसार मनको प्रतिक्रिया हुन्छ। मनको प्रतिक्रिया भनेको के भने, जस्तो अब मैले यो शरीर इन्द्रियले जो गरिराखेको छु यो के ठिकै छ त, अथवा मैले ठिकै गरिराखेको छु, अथवा मैले बेठिक गरिराखेको छु कि, अथवा जो गर्नुपर्ने हुनुपर्ने त्यही नै गरिराखेको छु कि, अथवा बाटो बिराएको छु कि, यस्तो आदि प्रतिक्रिया मनमा आउन सक्छ अथवा आएको हुन्छ। त्यति मात्रै होइन, अर्थात् यो जीवन छ, मानिसको जीवन, जीवनको आशय, जीवनको तात्पर्य के भने शरीर इन्द्रियले जो अनेक प्रयत्नहरू गर्छ र त्यसको परिणामले मनको प्रतिक्रिया जो भइराखेको हुन्छ, त्यति मात्रै जीवन होइन। जीवन अरू पनि के हो भने त्यो शरीर इन्द्रियको प्रयत्न र मनको जो चेष्टा हो अथवा मनको जो प्रतिक्रिया हो, त्यसलाई पनि जानिरहिएको हुन्छ। यहाँ दुईटा कुरा छ। प्रथम कुरा के छ भने शरीर इन्द्रियले चेष्टा गरिराखेका हुन्छ अथवा प्रयत्न गरिराखेको हुन्छ आफ्नो इच्छा अनुसार, आफ्नो उद्देश्य अनुसार, आफ्नो लक्ष्य अनुसार, र मनबाट त्यसको प्रतिक्रिया पनि भइ नै राखेको हुन्छ। त्यति मात्रै होइन, यी सारा कुरालाई, यी सारा कुरा भन्नाले मन इन्द्रियले गरेको चेष्टा र मनको जो प्रतिक्रिया हो त्यसलाई पनि हामीले जानिरहिएको हुन्छ। यो हो जीवनको आशय। अर्थात् शरीर इन्द्रियले काम गरिरहेको हुन्छ र मनबाट प्रतिक्रिया पनि हुन्छ। साथै साथ यो मन इन्द्रियको चेष्टा र जो मनको प्रतिक्रिया हो त्यसलाई पनि हामीले जानिरहेका हुन्छौँ। यस्तो दुईटा कुरा छ। एउटा क्रिया, शरीर इन्द्रियको क्रिया, मनको क्रिया भने त्यसलाई जानिरहेको अवस्था। किनभने जो हामीले चेष्टा गरेका छौँ त्यो त हामीलाई भित्रबाट थाहा पनि भइराखेको छ नि त।
अथवा मनमा जे जस्तो प्रतिक्रिया आइराखेको छ त्यसबारे हामीलाई भित्रबाट थाहा पनि भइराखेको हुन्छ। यहाँ त दुईटा कुरा देखियो, एउटा चेष्टा र प्रतिक्रिया देखिरहियो भने अर्कोतर्फ त्यसलाई जानी पनि रहिराखियो। के जानिरहियो भन्दाखेरि शरीरले के गरेको छ, शरीरले इन्द्रियसहित के गरिराखेको छ, मनले कस्तो प्रतिक्रिया दिइराखेको छ, ठिक बेठिक, सफल असफल, उत्साहित निरुत्साहित, इच्छा अनिच्छा, हर्ष विस्मात, अब के दिइराखेको छ मनले, यो कुरा त आफूलाई भित्रबाट निरन्तर थाहा पनि भइराखेको हुन्छ नि। यो हामी सबैको अनुभवको कुरा हो, किनभने हामीहरूले जो गर्छौँ त्यो हामीले पछिबाट पनि बताउन सक्छौँ नि। अथवा सपनाको जो कुरा छ सपनाबाट जागेपछि पनि हामीले बताउन सक्छौँ नि। सपनामा जो शरीर इन्द्रियले कर्म गर्यो अथवा मनमा जे जति प्रतिक्रियाहरू भए जागेपछि त हामीले त्यो सबै कुरा बताउन सक्छौँ नि, किनकि हाम्रो त अनुभव छ नि त हरेक पल पलमा। शरीर इन्द्रियले चेष्टा गर्दा पनि अनुभव छ भित्रबाट, मनको प्रतिक्रिया हुँदा पनि भित्रबाट अनुभव छ। त्यो अनुभव लगातार भइराखेको हुनाले हामीले स्वप्नबाट जागेपछि पनि बताउन सक्छौँ। यो त हामी सबैको अनुभव कुरा हो, यो त यथार्थ कुरा हो। ठिक त्यस्तै जाग्रतमा शरीर इन्द्रियले जे जति हामी चेष्टा गर्छौँ र मनको जे जति प्रतिक्रिया हुन्छ अनि यसको साथसाथै हामीले त्यसबारेमा जानिरहेका पनि हुन्छौँ। यो त यथार्थ कुरा हो, वास्तविक कुरा हो, हामी सबैको अनुभवको कुरा हो। यसबाट हामीले के जान्नुपर्ने भन्ने सन्दर्भमा त्यो मनको चेष्टा, मनको प्रतिक्रिया र शरीर इन्द्रियको जो चेष्टा हो, जसलाई भित्रबाट आफ्नो स्वरूपले, भित्र आफ्नो चैतन्य स्वरूपले, भित्र रहेको आफ्नो एकनाशको थाहा स्वरूपले, भित्र रहेको चेतन स्वरूपले जानिरहेको पनि हुन्छ। यसरी महत्त्वपूर्ण कुरा दुईटा देखियो, एउटा शरीर इन्द्रिय र मनको कार्यकलाप, दोस्रो तिनीहरूको जो कार्यकलाप हो त्यसबारेको निरन्तर अनुभव। किनभने जो भित्र चैतन्य छ त्यसैले त्यो प्रकाशित गरिराख्यो। शरीर इन्द्रियको कुरा, मनको प्रतिक्रियाको कुराहरूलाई जसले प्रकाश गरिराख्यो, जसले भित्रबाट जानिराख्यो, त्यो जानिराख्नेवाला जो हो त्यो त हृदयमा बसिराखेको चेतन वस्तु हो, चैतन्य वस्तु हो, थाहा रूपले बसिराखेको वस्तु हो। यसरी हामीले के थाहा पाउँछौँ भने शरीर इन्द्रिय र मनको चेष्टाको साथसाथै पनि भित्रबाट चैतन्य रूपले निरन्तर प्रकाशित हुँदो रहेछ। त्यसकारण हामीहरूले त्यो शरीर इन्द्रियले अथवा मनले गरेका सारा कार्यहरूलाई हामीले बताउन सक्ने हुन्छौँ, किनभने भित्रबाट चेतन रूपले त्यो सबै अनुभव गरिराखेको कारणले। अब यो जो छ भित्र रूपले हाम्रो हृदयमा चेतन रूपले चैतन्य रूपले जो लगातार रहिराखेको कुरा हामीले यति बेला भेटायौँ, किनकि शरीर इन्द्रियको चेष्टालाई बताउनेवाला, मनको प्रतिक्रियालाई बताउनेवाला, जनाउनेवाला, प्रकाश गर्नेवाला त्यो त हृदयमा लगातार रहिराखेको चैतन्य वस्तु नै रहेछ भन्ने त यति बेला हाम्रो अनुभवमा आयो। भनेपछि त लगातार रहिराखेको जो चैतन्य वस्तु छ त्यो चैतन्य वस्तुमा, त्यो अधिष्ठान वस्तुमा, त्यो मुख्य आधार वस्तुमा, त्यसमा अब यो जस्तो धागोमा फुलहरू उनिए झैँ, धागोमा फुलहरू राखे जस्तै अब यो निरन्तर धागो रूपी जो चैतन्य हृदयमा रहिराखेको जो छ, जो हामीले अहिले भेटायौँ, जुन सधैँ थियो तर हामीले अहिले भेटायौँ, त्यो भेटाएको जो चैतन्य रूपी धागो हो, जो धागो रूपी चैतन्य हो, त्यसमा जुन लगातार रहिराखेको छ, त्यसमा त शरीर त कल्पित हो, शरीर त पछि आएको हो, किनकि यो चैतन्य त अविनाशी हो नि, चैतन्य त सनातन हो नि, त्यो त पहिलेदेखि छ नि त। शरीर त पछि आयो नि, शरीर आएपछि इन्द्रिय पनि आयो, अनि शरीर इन्द्रियले कर्म गरेपछि अनि त्यसबारेमा मनले आफ्नो प्रतिक्रिया पनि जनायो, यो त पछि आएका कुराहरू हुन् नि। भनेपछि जो लगातार रहिराखेको चेतन वस्तु हो, जो चैतन्य वस्तु हो, जो हामीहरूको यथार्थ स्वरूप हो, त्योदेखि शरीर इन्द्रिय मन त छुट्टै प्रमाणित भयो नि, किनभने त्यो त दृश्य रूपमा आयो नि त। शरीर इन्द्रिय मनको जो प्रतिक्रिया हो त्यो त दृश्य रूपमा आयो, त्यो त जानिने वस्तुमा आयो, दृश्य वस्तुमा आयो। जानिने जो शरीर इन्द्रिय मन हो, त्यसलाई जान्नेवाला जो चेतन हो, त्यो चेतनमा शरीर इन्द्रिय मन त कल्पित भयो नि, पछि खडा भएको भयो नि। यसरी भएपछि त ती त दृश्य भयो नि त। अब ती शरीर इन्द्रिय मनको जो कार्यकलाप छ त्यो त समाप्त पनि हुन्छ नि त, त्यो त सधैँ रहिरहनेवाला छैन नि त। जुन काम शरीर इन्द्रियले गर्यो र त्यसबारे मनले आफ्नो प्रतिक्रिया दियो, त्यो जो कार्यकलाप हो त्यो त सधैँ रहिरहनेवाला त छैन नि त, त्यसको त समाप्त त हुन्छ नि त। यो हामीहरूको अनुभव हो नि त। कुनै कुरा हामीले खडा गऱ्यौँ, कुनै काम खडा गऱ्यौँ, त्यसबारेमा हामीले मनको आफ्नो प्रतिक्रिया दियौँ, गऱ्यौँ, त्यो त रूप सधैँ त चलिरहन्न नि त, त्यसको एउटा अवधि छ नि, अवधि सिद्धिएपछि त त्यो समाप्त हुन्छ नि। तर त्यो समाप्त भए पनि जो जान्नेवाला चेतन हो, चैतन्य वस्तु हो, जो हृदयमा बसिरहेको, त्यसको त समाप्त हुन्न नि त। किनभने शरीर इन्द्रिय मनको समाप्तलाई जसले प्रमाणित गर्छ, त्यो प्रमाणित गर्नेवाला जो चैतन्य हो, जो हृदयमा बसिराखेको छ, जो सधैँ एकनाश छ, त्यसको त अन्त्य हुन्न नि त, त्यसको त नाश हुँदैन नि त। भनेपछि शरीर इन्द्रिय मन चाहिँ नि यो निक्लने र समाप्त हुने देखियो, तर जान्नेवाला जो चैतन्य हो त्यो त अविनाशी सनातन रूपले रहिरहनेमा हामीले पायौँ। अब यो सनातन जुन चैतन्य हो त्यो खास परमात्मा हो। अब यो जो शरीर संसारको कार्यकलाप र मनको क्रियाकलाप त यो त शरीरको जीवन जस्तै हो, संसारको जीवन जस्तै हो, सुरुवात भएको छ, नष्ट हुन्छ। तर यो सुरुवात र नष्ट भए तापनि जानिराख्नेवाला जो हृदयमा रहिराखेको जो चैतन्य अखण्ड वस्तु हो, सनातन वस्तु हो, त्यो चाहिँ समाप्त हुँदैन। अब फेरि जो शरीर इन्द्रियहरू खडा भइरहेका छन्, मनको प्रतिक्रिया भइरहेको छ, त्यससँग चैतन्यको कुनै विरोध त छैन नि त। किनभने शरीर इन्द्रियले आफ्नो काम गरिराखेको छ, त्यसलाई भित्रबाट चैतन्यले प्रकाश गरिराखेको छ। मनले आफ्नो प्रतिक्रिया दिइराखेको छ, त्यसको अनुभव, त्यसलाई प्रकाशन भित्र चैतन्यले गरिराखेको छ। ती दुईटामा विरोध त छैन नि। यसरी शरीर इन्द्रिय र मनको कामकाज पनि चलिराख्यो भने भित्र रहेको जो चैतन्य त्यो पनि अविरोध रूपमा विरोध रहित एकनासले रहिराख्यो नि। र अर्कोतर्फ जो चेतन वस्तु हो त्यो त परमात्माको स्वरूप हो। चैतन्य भन्नु र परमात्मा भन्नु त एउटै हो। यसरी हरेक शरीर इन्द्रियको कार्यकलापमा हामीले चैतन्यको अनुभव पनि गरिरहन पायौँ नि त। चैतन्यको अनुभव गरिरहनु, परमात्माको अनुभव गरिरहनु। यसरी व्यवहारमा कामकाजको बेलामा पनि हामीले परमात्माको थाहा त हामीले मजाले गर्न पायौँ नि त, परमात्माको याद त हामीले गरिरहन पायौँ नि। किनभने कामकाज शरीर इन्द्रियले गरिरहेका छन्, मनका त्यस विषयमा ठिक बेठिक आदि कुरा पनि भइरहेका छन्, भए तापनि तिनीहरूलाई भित्रबाट चैतन्यले प्रकाशित पनि गरिराखेको छ। चैतन्य हो परमात्मा, चैतन्य अविनाशी, त्यसको नाश कहिले पनि हुँदैन। यसरी हरेक कामकाजमा व्यावहारिक जीवनमा पनि हामीले परमात्मालाई सधैँ याद अवश्य पनि गरिरहन सक्ने हुन्छौँ। यसरी कामकाज पनि हाम्रो आफ्नो ठाउँमा चलिरहेको हुन्छ भने त्यो कामकाजको अवस्थामा पनि हामीले परमात्मालाई सधैँ लिइरहन सक्ने हुन्छौँ। यसरी सफल जीवन हुन्छ, अर्थात् यो लोकमा पनि उन्नति हुन्छ, परलोक परमात्मामा पनि हाम्रो परिणति हुन्छ। आजलाई यति नै गरौँ।
भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।